नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म बराहा नगरपालिकाका पहिलो श्रमदाता चिनिसक्नु भएको छ, भुइँ कवि सूर्य बस्नेत हुनुहुन्छ। पार्टीसँग सम्बन्धित रहेर खासै भन्नुपर्दाखेरि, सिधै भन्नुपर्दाखेरि पार्टीले गरेको गतिविधि, गर्दै गरेको गतिविधि लगायत विभिन्न गतिविधिमा आधारित रहेर हामीहरू कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भुइँ कवि मैले अघि नै भनिसकेँ, सूर्य बस्नेतजी हुनुहुन्छ उहाँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार,
आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
आज विशेष गरेर प्रकाशपुरमा कार्यक्रम भइरहेको छ होइन, यो प्रकाशपुरको कार्यक्रमको लागि केन्द्रित भएर यहाँ आउनुभयो।
यो प्रकाशपुरको कार्यक्रम चाहिँ होइन, यसो हर्क साम्पाङ जनकपुरबाट यताबाट आउँदै जाँदाखेरि बिच बाटोमा पर्ने भएकोले गर्दाखेरि यसो भेटघाट कार्यक्रम गरौँ र श्रम संस्कृतिमा कसैले चाहिँ इच्छा चाहना राख्नुहुन्छ भनेदेखि श्रम संस्कृतिको पनि सदस्यता बन्न सक्नुहुन्छ भनेर एउटा सामान्य भेटघाट कार्यक्रम मात्रै हो, यो ठुलो कार्यक्रम चाहिँ होइन।
भनेपछि आज तपाईँहरूको श्रमदाताहरू, अब कार्यकर्ता भन्न मिलेन होइन, श्रमदाता भेटघाट कार्यक्रम र सामान्य यसो हुँदैछ यसो नगरौँ है भन्ने कुराहरू होला।
भेटघाट मात्रै, भेटघाट मात्रै हो। अब भेटघाट कार्यक्रममा अब के के हुन्छ अब त्यो त अब आउने बाँकी छ। अब आधी घन्टा पछाडि सायद हाम्रो माननीयजी आइपुग्नुहुन्छ।
भुइँकविज्यू, हिजो मात्र जनकपुरमा तपाईँहरूको पार्टी अध्यक्ष सुनसरी 1का माननीय हर्क साम्पाङमाथि दुर्व्यवहार भयो भनेर सामाजिक सञ्जालैभरि छ्यापछ्याप्ती भेटिन्छ नि, तपाईँले यो कुरालाई कसरी बुझ्नु भएको छ?
मलाई चाहिँ अत्यन्त खेदजनक कुरा छ। एउटा नेपालीले एक ठाउँदेखि अर्को ठाउँमा हिन्डुल गर्न, देवी देवताको दर्शन गर्न नपाउने कस्तो किसिमको चलन आयो। हिजो जुन क्यामेरामा देखिएका जुन अनुहार छन्, मलाई लाग्छ ती नेपाली होइनन्। समग्र जनकपुरवासीको चाहिँ एउटा इज्जत गएको छ। जनकपुरवासीले त्यस्तो हरकत गर्न सक्दैन। ती ल्याइते ती भाडाका टट्टुहरूलाई चाहिँ पक्रेर यो बालेन सरकारले उनीहरूलाई केरकार गर्नुपर्छ। ठिक छ, हर्क साम्पाङले गाई खाएका छन् भने हर्क साम्पाङलाई कारवाही गर्नुपर्छ, त्यो मेरो नेता हो म भन्दिनँ। राष्ट्रिय जनवार नेपालको कानुनलाई मिचेर गाई उहाँले खानुभएको छ भनेदेखि उहाँलाई कारवाही गर्नुपर्छ। होइन भनेदेखि त्यो हावाका तालमा उनीहरूले गरेको प्रदर्शन, जुन जानकी मन्दिर जसलाई चाहिँ नेपालको एउटा शानको रूपमा लिइन्छ, त्यो जानकी मन्दिर उसको बाउको वीरता पनि होइन, आमाको दाइजो पनि होइन। र त्यसलाई जति सक्दो चाँडो कारवाही हुनुपर्छ, यो हाम्रो माग हो। त्यो अनुहारलाई पक्रेर ल्याएर कि त हर्क साम्पाङलाई कारवाही हुनुपर्छ, उसले गाई खाएको हो भने उसलाई कारवाही हुनुपर्छ, होइन भनेदेखि गाई खाएको भनेर ब्लेम लाउने प्रमाण पुर्याउन सक्दैन भने त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ। मेरो माग यही हो। र एउटा म पवित्र बडक्षेत्र भूमिको एउटा व्यक्ति भएकोले गर्दा धरतीकै पहिलो तीर्थ भएको काम तीर्थ हाम्रो बडक्षेत्र धाममा बसोबास गरेको कारणले गर्दा म त्यस्ता घटिया सोच भएका ती व्यक्तिहरूलाई पनि निमन्त्रणा दिन चाहन्छु। तिमीहरूले के खायौ? खसीको मासु खायौ कि बोकाको मासु खायौ कि सुँगुरको मासु खाएर आएका छौ कि? म सोध्दिनँ। हाम्रो बडक्षेत्रमा आएर उनीहरूले बकाइदा दर्शन गर्न पाउँछन्। म सोध्दिनँ गाईको खायो कि गोरुको खायो कि। यहाँ त उनीहरू त मासु के को खायौ भन्नेलाई मात्रै, खसी बोकाको कुखुराको खायो भन्नेलाई मात्रै जानकीको दर्शन दिने चलन रहेछ। त्यस्तो फलानाले के खायो भनेर हामी सोध्दैनौँ, आएर दर्शन गरे हुन्छ, हामी चाहिँ कसैबाट रोकटोक गर्दैनौँ।
तपाईँहरूको पार्टीप्रति त सरकार पनि अलिक पूर्वाग्रही देखियो नि, जस्तो तपाईँको अध्यक्षले नै लेख्नु भएको थियो फेसबुक स्टेटसमा, जनकपुरमा लफडा, गृहमन्त्रीको फोन स्विच अफ भनेर लेख्नु भएको थियो नि, यो सरकार पूर्वाग्रही भइरहेछ।
सरकार पूर्वाग्रही त एकदमै भएको देखियो नि, किनकि अब लगभग 24 घन्टा हुन लागिसक्यो, खै त कसैलाई पनि पक्रिँदैन त। त्यसरी चाहिँ मन्दिरमा चाहिँ कसैको व्यक्तिगत मन्दिर जस्तो दर्शन गर्न जाँदाखेरि रोकटोक लगाइन्छ, हाम्रा श्रमदाताहरूलाई ठेलेर चाहिँ हातपात गर्न खोजिन्छ भनेदेखि गृहमन्त्री गृह प्रशासन चाहिँ चुप लाएर बस्छ भने सरकार त कहाँ छ र? सरकार छैन। सरकार त एकदमै श्रम संस्कृति पार्टीलाई त नभनौँ, हर्क साम्पाङ एउटा व्यक्ति हो, व्यक्ति भएर दर्शन गर्न नपाउने, श्रम संस्कृति पार्टीको नेता भएर गएको होइन, ऊ एउटा माननीय पनि हो, उसले चाहिँ दर्शन गर्न नपाउने जानकी मन्दिरमा?
यसमा त आर्यन राईलाई मुछिएको थियो नि सबभन्दा बढी। आर्यन
आर्यन राईलाई हो भने आर्यन राईलाई छिर्न नदिनु। आर्यन राईले त माफी मागिसकेको छ त, मान्छेबाट गल्ती हुँदैन, एकचोटि माफी मागिसकेको छ त उसले, फेरि बारम्बार उसलाई टोकिराख्ने, घोचिराख्ने। आर्यन राईले के देश बेचेको हो? आर्यन राईले राजा फ्यालेको हो? रातभर हत्याकाण्ड गरेको आर्यन राईले? उसले हिजो 19 वर्षको उमेरमा के बोलेको त्यसप्रति उसले माफी मागिसकेको छ। अब बारम्बार उसलाई घोचिराख्ने।
यो भनेपछि गलत हो उनीहरूको।
हिजो एउटा आरएनएले हिजो बोलेको कुरा गलत हो, 100% गलत हो। यदि उसले माफ माग्यो भनेदेखि क्षमा दिनु पनि पर्छ।
त्यो हिजोको मन्दिर भ्रमणको क्रममा अवरोध पुर्याउनेहरूलाई कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको कानुनले टेकेर कस्तो कारबाही हुन्छ त्यो पूर्ण रूपमा कारबाही गर्नुपर्छ। नभएदेखि एउटा व्यक्तिले मन्दिरभित्र पसेर म दर्शन गर्छु भनेर चाहिँ जाँदाखेरि, मन्दिरको शरण पर्न जाँदाखेरि तिनीहरूको हैकम चल्ने, तिनीहरूको व्यक्तिगत मन्दिर हो यो, यो कदापि हुन सक्दैन। यस्तो गर्ने जोसुकै होस्, चाहे हर्क साम्पाङलाई आज छेकियो, चाहे सामान्यभन्दा सामान्य व्यक्तिलाई छेकियो भने पनि कारबाही हुनुपर्छ। यो सरकारले तुरुन्त कारबाही गर्नुपर्छ। होइन भनेदेखि यो सरकारले नै लाएको, यो सरकारकै भिजलान्ते भन्ने कुरो बुझिन्छ। यो
हजुर, अब यो धार्मिक कुरो नै गर्दाखेरि अब यति बेला धरानमा सुम्निमा पारुहाङको प्रतिमूर्ति पनि बन्दैछ होइन, तपाईँलाई के लाग्छ त्यहाँनिर थोरै लिम्बू साथीहरूले सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्न हुँदैन भन्ने कुरा पनि निकालिराखेका छन्, यो कुरा तपाईँले कसरी लिनुहुन्छ?
सुम्निमा पारुहाङ त्यहाँ बनाउँदाखेरि लिम्बू साथीहरूलाई केमा असर पर्छ र? लिम्बू साथीहरूको जग्गा जमिन हो कि लिम्बू साथीहरूको त्यहाँनिर चाहिँ पुरानो स्थल दरबार अथवा केही थियो कि? वास्तवमा म राई लिम्बूको त्यति साह्रो यो धर्ममा म अलिकति बोल्न आउँदैन, मलाई त्यति कन्फ्युज छु। म त राई लिम्बू त एउटै जस्तो लाग्छ। जस्तो क्षेत्रीय र बाहुन अलग अलग हो, आकाश पातालको फरक हो। हामी क्षेत्रीय र बाहुन मिल्यौँ, हाम्रो व्यवहार पनि बराबर चल्छ, हाम्रो रहनसहन वेशभूषा धर्म पनि एउटै हो। हुन त हामी क्षेत्रीको धर्म त अलगै हो, हामी मस्त धर्म मान्ने हौँ, हामी हिन्दू होइनौँ।
मस्त हो।
तर यसरी यो मिडियामा हामी हिन्दू होइनौँ भनेर बोलाउनु गाह्रो छ यहाँ त। हामी कुलपितृ मान्छौँ, प्रकृति प्रेमी हौँ, सिमे भूमि पुज्छौँ, देउराली पुज्छौँ, आफ्नो पितृ पुज्छौँ, कुललाई मान्छौँ। बाँकी रामका फोटा सीताका फोटा हामी चाहिँ ऐच्छिक रूपमा मान्छौँ, त्यो हाम्रो धर्म होइन।
तपाईँहरू मस्त 12 प्रकारको हुन्छ होइन?
र अलिकति मैले भन्न खोजेको चाहिँ के हो भने हामी क्षेत्रीय र बाहुन त मिलेर गयो भने राई र लिम्बू पनि अझ नजिक हुनुपर्ने, अझ मिल्नुपर्ने। मैले राई र लिम्बू छुट्याउन सकिनँ
यो भित्र के चुरो छ कि तपाईँले पत्ता लगाउनु भयो? किनभने तपाईँ त राई लिम्बूको बिचमा नि बस्नु भएको छ, नजिकबाट हर्क साम्पाङलाई चिन्नु भएको छ,
मैले त्यो। तर राई र लिम्बू एउटै बाबुआमाका छोराछोरी हुन् जस्तो लाग्छ। यसभित्र पनि विभिन्न किसिमको खेमा पो छ कि निकै युद्ध होला जस्तो छ। त्यो बारेमा त म बुझ्दिनँ, नबुझिकन यसरी मिडियामा बोल्न अलिक उत्तम पनि लाग्दैन।
बुझ्नु भएको छैन जे भए पनि। जे होस् तपाईँ सुम्निमा पारुहाङको प्रतिमूर्ति चाहिँ बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नि?
एकदम बन्नुपर्छ र म स्वयं छेत्रीको छोरोले पनि त्यहाँ सहयोग गर्दैछु। मैले श्रमदान गर्नुपर्ने कुरामा कमी राख्दिनँ, मैले आर्थिक सहयोग गर्नुपर्ने कुरामा पनि कमी राख्दिनँ। म त त्यहाँ 100% मलाई त यस्तो इच्छा छ कि मेरो घरबाट छ्याङ्ग देखिने एउटा चिन्डो डाँडो छ, चिन्डे डाँडा पनि नभन्नु अरे, त्यो खोइ चिन्डे कि चिन्डो यसमा पनि म कन्फ्युज थिएँ, चिन्डो डाँडा भन्न रहेछन् होइन। त्यहाँ चाहिँ मेरो घरबाट तपाईँको छतबाट हेर्दाखेरि यस्तो किसिमको प्रतिमा बनोस् कि ठ्याक्कै आम्ने सामने जस्तो देखिन्छ। म त्यसको व्यग्र प्रतीक्षामा छु। म हरेक तन मन धनले सहयोग गर्न चाहन्छु।
हजुर, ठिकै छ। अब यो बारेमा त्यति वाद विवाद नगरौँ होइन, यो बारेमा धेरै नबोलौँ पनि। र तपाईँहरूको पार्टी अध्यक्षलाई चाहिँ बढी निरङ्कुश छ हर्क साम्पाङ भनेर भन्ने पनि गरेका छन् नि।
यो त यस्तो हर्क साम्पाङ निरङ्कुश नभइदिएको भए, हर्क साम्पाङले धेरै नबोलिदिएको भए, हर्क साम्पाङले स्ट्याटस नलेखिदिएको भए सूर्य बस्नेतले हर्क साम्पाङलाई मन पराउँदैन थियो, छोडिदिन्थेँ म हर्क साम्पाङलाई। म त भन्छु हामी नेपाली धेरै मात्यौँ, धेरै मात्यौँ। चारजना मान्छे उफ्रिँदाखेरि बन्द भइहाल्दो रहेछ, नेपालै बन्द हुँदो रहेछ।
तपाईँले छोड्दाखेरि हर्क साम्पाङलाई के फरक पर्छ?
यहाँ सुन्नुहोस्, फरक पर्छ नि, किन पर्दैन? मैले यस अर्थमा भन्न खोजेको कि हर्क साम्पाङ जति निरङ्कुश हुनुपर्ने त्यति भएका छैनन्। हर्क साम्पाङ चाहिँ जङ्गबहादुर बन्नुपर्छ। हामी धेरै मात्यौँ, हामीलाई तह लाउने व्यक्ति हुनुपर्छ। आफ्नो दिमागले, आफ्नो डिसिजनले, आफ्नो क्यापेसिटीले निर्णय गर्ने एउटै व्यक्ति बन्नुपर्छ जुन हर्क साम्पाङ हो। हर्क साम्पाङ अझै बोल भन्छु म त, स्ट्याटस अझै ठोक, हामीलाई अझै गोद। हामी धेरै मात्यौँ कि यसरी चाहिँ देश बन्दैन। निरङ्कुश बन हर्क साम्पाङ, यदि देश रहन्छ देश बन्छ भनेदेखि निरङ्कुश अझै बन, फरक पर्दैन। यदि अरू जस्तै मिले मत गर्ने, काङ्ग्रेससँग मिल्ने, एमालेसँग मिल्ने, फलानुसँग मिल्ने, जिउ हजुर गर्दै हिँड्ने हो भने हर्क साम्पाङ लात हानेर हिँडिन्छ। यो देशमा जङ्गबहादुर चाहिन्छ।
तपाईँहरूको पार्टीभित्र नि गुट उपगुट भइसक्यो नि, तपाईँलाई थाहा छ?
छैन के को गुट उपगुट हुनु, छँदै छैन।
छैन?
हाम्रो पार्टीमा एकदम त्यागी मान्छेहरू छन्। मै त्यागी दिन्छु, मलाई मेयर कता कता दिनुपर्छ भनेर नाम पनि ल्याएको छ, मलाई मेयर चाहिँदैन, मलाई केही पनि चाहिँदैन, केन्द्रीय सदस्य पनि चाहिँदैन।
होइन, यो बारेमा म आउन आँट्दै थिएँ कि तपाईँको अब
तपाईँ धरानको हाम्रो त्यो
भनिहाल्नुभयो, तपाईँ आकाङ्क्षी हो कि होइन बराह क्षेत्र नगरपालिकाको?
म आकाङ्क्षी होइन, म के चाहिँ हो
तपाईँको नाम कसरी आयो त? यो कुरामा त ल्याउनेवाला थिएँ कि तपाईँ आफै भन्नुभयो कि?
भनेदेखि श्रम संस्कृति पार्टीले मेरो काम देखेर मलाई मूल्याङ्कन गर्छ र त्यतिले मात्रै पुग्दैन, बराक्षेत्रवासीले सूर्य बस्नेत तिमी आऊ भन्छ भने म आउने हो। म आफ्नो खुसीले किन राजनीति गर्नु? मेरो बाउले पनि गरेनन्, मेरा हजुरबाउले पनि गरेनन्। बुवा अझै हुनुहुन्छ, बुवालाई सोधेँ, बुवा हाम्रा शाखा सन्तानमा कसैले राजनीति गरे? त्यो राणा शासनमै राजनीति थिएन, समाजसेवा अथवा केही नाम थियो होला, केही गरे? हाम्रो सन्तान धेरै सोझो थियो, आफ्नो गरी खेती किसान गरी खाने मात्रै हो, राजनीति गरेका छैनन् भन्ने मान्छेको सन्तान मैले राजनीति किन गर्नु? तर आवश्यकता यस ठाउँले गर्यो भनेदेखि, बराक्षेत्रवासीले गर्यो र श्रम संस्कृति पार्टीले गर्यो भने सूर्य बस्नेतले हात बाँधेर बस्दैन। मभन्दा क्वालिफाइड कोही छ भनेदेखि सूर्य बस्नेत सरक्क छोडिदिइहाल्छ नि, के को त्यो पदमा झुम्मिने मान्छे हो र?
त्यो त होइन, त्यही पनि कथाले माग्दैछ नि त। यदि
कथाले मागेको र समाजले चाह्यो, जनताले चाह्यो भने त मैले ब्याग सर,
पछि पछि हट्नेवाला हुनुहुन्न, अगाडि नै बढेर।
म कहाँ ब्याग सर भाग्ने मान्छे हो र? म त युद्धमा भूमिने हो। युद्ध यस्तो अवस्था, विकासको लागि युद्ध गर्न आवश्यक छ, म त युद्धमा हिँडेको मान्छे हो नि, मरौँ कि जेसुकै हौँ। मैले तपाईँलाई थाहा छैन होला, 75 सालमा ठुलो पाथिभरा देवीमा गएर आमालाई अगाडि राखेर कुल पितृ मेरा छोराछोरी, एउटा छोरा र एउटा छोरी छ, छोराछोरीको कसम खाने मान्छे मै हुँ। भ्रष्टाचार गर्दिनँ, कुनै श्रमदाताले दिएको पैसा चाहिँ 1 रुपियाँ तलमाथि गर्दिनँ भनेर कसम खाएको सन्तान कुल पितृको कसम खाएको नेपालको पहिलो व्यक्ति हो। हर्क साम्पाङले पनि कसम खाएको छैन, राजेन्द्र लिङ्गदेले पनि कसम खाएको छैन। म जस्तो मान्छेले चाहिँ अब राजनीति गर्दै हिँड्ने, गर्दै हिँड्ने, मभन्दा क्वालिफाइड छ भने गरौँ न अरूले, म त सहयोग गर्छु नि। म त गीत लेख्छु, स्वर जस्तो सुकै पनि गाउँछु, यताउता समाजमा सानोतिनो काम गर्छु, सबैले छोडेको काम गर्छु। मलाई ठुलो काम गरेर धेरै नाम कमाउनु पर्छ भन्ने पनि छैन।
तपाईँले खासमा श्रमदान बराह क्षेत्रमा श्रमदान सुरु गर्नुभएको कहिलेदेखि?
मैले 3-4 महिना हर्क साम्पाङ मेयर भइसकेपछि 3-4 महिना पछाडि 3-4 महिनासम्म मैले उहाँको सिको सिकेँ।
भनेपछि यसको श्रेय तपाईँको श्रमदान गर्न थाल्नु भएको श्रेय हर्क साम्पाङले नै दिनुहुन्छ।
श्रमदान भनेको त्यसो त 100% हो नि।
हर्क साम्पाङको कुन अभियानले, कुन कुराले, कुन कामले तपाईँलाई ठ्याक्कै प्रभावित पारेको थियो त्यो भनिदिनु त।
त्यो पहिलो कुरो त हामी नेपाली सबैजना मिलेर श्रमदान गरौँ र मात्रै देश बन्छ। हामी नेपालीको ऋण धेरै भयो, जन्मिँदै लाखौँ ऋण लाग्यो भनेर जुन उहाँले चाहिँ अभिव्यक्ति दिएर श्रमदान गर्नुभयो। मेयर भइसकेपछि अगाडि अगाडि गएर सबै जनतालाई पछाडि लगाएर काम लगाउनु भयो, त्यसबाट प्रभावित भएँ। अब सायद हर्क साम्पाङले मलाई छोडेछन् भने पनि, हर्क साम्पाङले मलाई लत्याएछन् भने पनि मेरो रगत रगतमा हर्क साम्पाङ छन्। मलाई त्यही एउटै कुरो, श्रमदान गरेर देश बनाउन सकिन्छ, श्रमदान गरेर सिङ्गापुर बनाउन सकिन्छ भनेको होइन।
यो कुरा मान्छेले अझै पनि नबुझे जस्तो देखिन्छ के।
यो देशलाई श्रमदान गरेर हात पाखुरा चलाएर बेल्चा चलाएरै यो देशलाई सिङ्गापुर बनाउँछु भन्न खोजेको चाहिँ होइन।
सुन्नु न,
श्रमदान भनेको सबै जात जाति धर्मलाई एकै ठाउँमा राखेर काम गरिसकेपछि जुन हामी चिउरा भुजा खान्छौँ नि, त्यो यसो हेर्छु सबै जात जाति त्यहाँ हुनुहुन्छ, सबैले हामी त ठुलो खानेकुरा खाऊँ भने अलिकति पैसा पनि छैन, हामी चटपटे खान्छौँ कि काम गरिसकेपछि चटपटे खान्छौँ। उसलाई हेर्छु कति मजाले खाएको देख्छु, उसलाई हेर्छु कति मजाले खाएको देख्छु, त्यो नमिठो भने कति मिठो हुन्छ। त्यो सबै कुरो श्रमदानले जोड दिएको हो कि। त्यही श्रमदानको काम देखेरै मैले हर्क साम्पाङलाई 3 महिना जति कस्तो छ त श्रमदान, के हो त श्रमदान भनेर मलाई अध्ययन गर्न 3 महिना लाग्यो। हेर्दा ढुङ्गा गिटी बालुवा बोकेको त्यतिले मात्र श्रमदान हुँदैन। मनदेखि आत्मादेखि देशभक्ति भाव जागेर गरिने श्रमदान श्रमदान हो। एक दिन त्यो भिडियोको लागि देखाउने ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदान होइन। त्यसबाट प्रभावित भएर लगभग 4 वर्ष 2 महिना जस्तो भयो क्यार मैले श्रमदान गरेको। 4 वर्ष कटो जे होस् अनवरत रूपमा गरिरहेको छु। मैले श्रमदान गर्दा म एक्लै एक्लै पनि गरेँ। 16
हो एक्लै हुनुहुन्थ्यो, थेक देखेको, अब धेरैजनाले बुझ्नु भएको छ। मैले त्यही यही प्रसङ्गभित्रमा रहिरहेको छु, अहिले पनि प्रसङ्ग बदलेको छुइनँ। विजय मिश्रले लेख्नु भएको हर्कवाद पढ्नुभयो?
मैले अलिअलि त पढेँ, पढ्ने समय पनि भएको छैन, मैले किनेर राखेको छु, पढ्ने उसमा छु, समय अलिकति पढिसकेको छैन।
पढ्नु भएको छैन। तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ हर्कवादलाई?
हर्कवादको उच्चारण गर्ने हाम्रो समीर सरले पनि अस्ति भन्नुभएको छ, हर्कबाद शब्द मैले लेखेको हो, मैले उच्चारण गरेको हो। किनभनेदेखि 80 साल साउनको कुरा हो, त्यो माथि पक्वा खोलामा श्रमदान गर्दै जाँदाखेरि मैले एउटा किताब के अरे कविता लेखेर गएँ। कविता मलाई ठ्याक्कै आफ्नो कविता कुनै पनि थाहा हुँदैन। एउटा हर्कबाद भन्ने कविता भन्दै जाँदा लास्टमा अब आयो हर्कबाद भन्ने एउटा, मैले त्यसमा टुङ्ग्याएको छु। हर्कबाद शब्द त्योभन्दा अगाडि कसैले मैले त्यो मेरो आफ्नो कविता कण्ठ कहिले हुँदैन, हेरेर मात्रै म कुनै दिन त्यो वाचन गर्छु।
त्यो कविता थोरै वाचन गरिदिनु नि त, लेखेर मात्रै, हेरेर मात्रै। आज केही वाचन गर्ने ल्याउनु भएको छ नि यहाँनिर?
तर छैन कविताहरू केही छैन,
आज वाचन गर्नुहुन्न, तपाईँसँग छैन भनेपछि वाचन भएन, अब मुखमा कण्ठ हुँदैन।
आज वाचन हुँदैन, छैन। म त्यो मुखमा राख्दिनँ पनि, टक्क लेख्ने भनिदिने, त्यो फेसबुकमा रेकर्ड रहि नै रहन्छ। त्यतिखेर मैले 80 साल साउनको कुरा हो, ठ्याक्कै मैले डेट बिर्सेँ, त्यहाँनिर हर्कबाद भन्ने शब्द मैले उच्चारण गरेको हो। त्योभन्दा अगाडि कसैले सुन्नु भएको थिएन। समीर तामाङले पनि अस्ति त्यही उद्घोष गर्नुभयो। र म अलिकति अनलकी त्यहाँ के भयो भने त्यो कविता हर्क साम्पाङमा अगाडि राखेर भन्न मैले 3 चोटि जमर्को गरेँ क्या त्यस दिन 80 साल साउनमा। उहाँले मलाई त्यति साह्रो चिन्नुहुन्न थियो, हुन त त्योभन्दा अगाडि दुईवटा कविता त भनिसकेको थिएँ। हलगोरु भन्ने कविता पनि भने, जहाँ हर्क साम्पाङ र आएन्द्र विक्रम काठमाडौँ जाँदाखेरि
र उपमेयरलाई ऐन्द्र विक्रमलाई लक्षित गरेर
हलगोरुले हल्लायो काठमाडौँ भनेर चाहिँ त्यो एउटा भाइरल भएको थियो। र हर्कबाद भन्ने कविता लिएर जाँदाखेरि मैले 3 चोटि जमर्को गरेँ। उहाँले अब एउटा कविता भन्छु है भनेर ठ्याक्क उभियो, सट्ट काम गर्न पर गइहाल्ने। एउटा कविता थियो मेयर साहब भनौँ, फेरि सट्ट अन्त जाने। मैले उहाँको अगाडि कविता भन्न सकिनँ, बाहिर गएर भनेको रेकर्ड मसँग छ, फेसबुकमा हालेको पनि छु। हर्कबाद शब्द चाहिँ मैले निकालेको हो, तर त्यसलाई व्याख्या चाहिँ मैले गर्ने मेरो क्षमताले पुग्दैन।
त्यो अब अरू कसैले गरिदिनु भयो, तपाईँले सोचेको र त्यो लेखेको कुराहरू जम्मा त्यहाँ त विजय मिश्रले त 212 प्रकारका श्रमदानहरू हुन्छन् भनेर भन्नुभएको छ।
कसैले गरिदिनु भयो
अघि तपाईँले पनि श्रमदान भने खालि ढुङ्गा बोक्नु, गिटी बोक्नु, बेला चढाउनु मात्र होइन भनेर भनिसक्नु भएको छ होइन, त्यो भित्र पर्छन् होला।
त्यति मात्र
ल ठिकै छ, हाम्रो संवाद पनि अलिकति लामो भइसक्यो, झन्झट पनि हुनसक्ला, कार्यक्रम जानुपर्ने। अन्तिममा छौँ, भुइँ कविज्यू आफ्ना केही भनेर राख्न चाहनुहुन्छ? मैले सोध्न भुलेको कुराहरू केही भए?
होइन। अब मात्रै हिजोको घटना बारम्बार दिमागमा आउँछ। यसरी धार्मिक कुरा लिएर, पार्टीको कुराहरू लिएर हामी नेपाली एक आपसमा नजुधौँ। धेरै भयो, अति भइसक्यो, धर्ममा कट्टरता पनि नहौँ। कुनै मन्दिरमा कोही व्यक्ति गएर म पूजा गर्न चाहन्छु भन्यो भने तैँले के खाएर आएको छस् भनेर नसोधौँ। मलाई त्यो घटनाले आज रातभरि निन्द्रा पनि लागेन। किन तराईवासीहरू त बुझ्छ कि मान्छे हुन्, जनकपुर क्षेत्रमा जन्मिने जनक राजाका चेलाहरू हुन्, त्यस्तो बुद्धि त नहुनुपर्ने। त्यो कुराले पिरोलिरहेछ। अब अहिले सायद हाम्रो माननीयज्यूले केही भन्नुहुन्छ कि हामी पनि केही कुरा बोल्छौँ, अन्य कुराहरू केही छैन। श्रम गरौँ, आफ्नो गाउँठाउँ बनाऊँ, यति नै भन्न चाहेँ मैले।
हस्, धन्यवाद समय र संवादको लागि।
हजुरलाई।